सम्पूर्णलाई नमस्ते। आज मैले हजुरहरूलाई खुसीको खबर लिएर आएको छु। स्टारटेक ओभलमा फेरि नयाँ कामको सुरु भइसकेको छ। त्यो काम भने डिजिटल स्कोर बोर्डको स्क्रिन राख्ने काम हो। यो स्टारटेक ओभलमा पनि अब डिजिटल स्कोर बोर्ड राख्ने कामको सुरुवाती चरणको कामहरू भने सुरु भएको छ। यो स्क्रिन भने यो स्टारटेक ओभलको जुन मेन बिल्डिङ छ त्यो मेन बिल्डिङको यो ठ्याक्कै पारिपट्टितिर रहेको छ। अहिले हामीले स्क्रिन राख्नको लागि चाहिने बेस र पिल्लरको मा काम भने सुरु गरेका छौँ। यसरी चारवटा पिल्लरहरू तयार पार्दैछौँ हामीले स्क्रिन राख्नको लागि। यसको बारेमा विनोद कुमार दाईले पनि फेसबुकहरूमा राखेर जानकारीहरू दिनुभएको थियो र त्यहाँबाट पनि धेरैजनाले थाहा चाहिँ पाउनुभएको थियो होला कि यो स्टारटेक ओभलमा पनि यो डिजिटल स्कोर बोर्डको स्क्रिनहरू राख्ने काम भने सुरु भएको छ भनेर। आज हामीले बेसको काम गरिरहेका थियौँ। यो भने यसरी उहाँ पारिपट्टि भने बिल्डिङ छ र त्यसैको अर्कोपट्टि भने यो साइड स्क्रिनको काम भने सुरु गरेका छौँ। यो भने मैले हजुरहरूलाई ग्राउन्डको सेरोफेरो देखाइदिएको छु। यो स्क्रिन भने एउटा यो फ्लडलाइटको पोल जुन छ हो त्यसको साइडमा रहेको छ र यो स्क्रिन भने यो ग्राउन्डको लेभलभन्दा अलि उच्च भागमा पनि छ। सर यसरी एउटा मिक्सचर मेसिनको प्रयोग गरेर अहिले भने हामीले यहाँ तल बेसमा भने अहिले कङ्क्रिट राख्ने कामहरू गरिरहेका छौँ। अहिले भने यो डिजिटल स्कोर बोर्डको जुन यो स्क्रिन छ अहिले आवश्यक जस्तै भएको छ। पहिला भने हामीले यसरी म्यानुअल खालको यो स्कोर बोर्डको युज गरेका थियौँ र पानी पनि फेरि फेरि परिरहेको थियो, त्यसले गर्दाखेरि आज काममा भने केही बाधाहरू पुर्याएको थियो। यसरी अलिअलि पानी पर्दाखेरि पनि यो ग्राउन्डमा भने यसले खासै भिजाउन चाहिँ सक्दैन। अहिले भने डिजिटल स्कोर बोर्ड भने फेरि आवश्यक जस्तै देखिएको छ, किनभने त्यहाँ अहिले टिमको स्कोरहरू, ब्याट्सम्यानको स्कोर, बोलर्सको स्पेलहरू, लाइभ भिडियोहरू, यो सम्पूर्ण कुराहरू भने अहिले स्क्रिनमै डिस्प्ले गर्ने गरिन्छ र त्यसैले हुँदाखेरि पनि यो अहिले हामीले यो डिजिटल स्क्रिन भने राख्ने तर्खर गरेका छौँ। यो काम भने हामीले यो तिहारसम्म सक्ने गरी यो कामको थालनी गरेका छौँ र यो स्कोर बोर्ड स्क्रिनको लम्बाइ भने यो 12 मिटरको लम्बाइ र यसको उचाइ भने 6 मिटरको हुनेछ। यो भने यो बिल्डिङतिर अहिले बन्दै गरेको यो प्याराफिटको दृश्य हो। अहिले यतातिर भने प्याराफिटको लागि यो पिल्लरहरू उठाउने कामहरू भइरहेको छ। योभन्दा अघिल्लोचोटि भिडियोमा भने मैले यो बिल्डिङको एकतिर साइडमा मात्र कामको सुरुवात भएको दिन भने त्यो भिडियो खिचेर राखेको थिएँ र प्याराफिटको काम चाहिँ सुरु भयो है भनेर मैले एउटा भिडियो राखेको थिएँ र त्यसै अनुरूप भने अहिले अर्कोपट्टि पनि यो पिलरहरूको काम भने अब सुरु हुन लागिरहेको छ स्टारटेक ओभलमा। अब हेर्दै जाउँ यो अहिलेको यो बर्खाले भने कतिको असर गर्छ र यसले कम असर गर्यो र पानीले त्यति साह्रो काममा बाधा पुर्याएन भने यो हामीले भनेकै समयमा यो प्याराफिटको काम भने सुरु गर्नेछौँ र त्यसको भनेकै समयमा यसको अन्त्य गर्नेछौँ। यो भने सुरुवाती चरणमा अहिले हामीले बिल्डिङ अगाडिबाट सुरु गरेको हो र यो ग्राउन्डको क्यापेसिटी भने हामीले यो 25,000 सम्मको क्षमताको क्यापेसिटी हुनेछ यस ग्राउन्डमा। यो प्याराफिटको यो सुरुवाती भने यो बिल्डिङ अगाडिबाट गरेका छौँ। अहिले स्टारटेक ओभलमा जुन बिल्डिङको काम र यो प्याराफिट र अहिले डिजिटल स्कोर बोर्ड यो स्क्रिनको काम र फ्लड लाइट गरी लगभग लगभग चारवटा काम भने अहिले एकैचोटि एकैसाथ यो भइरहेको छ। अहिले यति भइसकेपछि अहिले अनि यो इन्टरनेसनल म्याचहरू खेलाउनको लागि मिनिमम क्राइटेरियाहरू भने पुरा हुनेछ। यसमा अन्य कामहरू हुँदाखेरि म भने हजुरलाई अपडेट गराउनेछु। र धेरैजनाले यो ग्राउन्डमा ड्रेनेज सिस्टम छ कि छैन, ड्रेनेजको केही व्यवस्थापन गर्नु भएको छ कि भएको छैन भनेर सोध्नुहुन्थ्यो। यी यसरी ड्रेनेज यस ग्राउन्ड वरिपरि भने यो यसको व्यवस्थापन छ। ग्राउन्ड वरिपरि हामीले यो ड्रेनेज राखेका छौँ। यसको पानी जाने, यसको एक्जिट हुने ठाउँ पनि छ र त्यसैले अलिअलि पानी पर्दैमा ग्राउन्डमा पानी जम्ने भन्ने पनि हुँदैन र ठुलो पानी पर्यो भने पनि हामीसँग ड्रेनेजको सुविधा छ। यसैबाट भने पानी भने तैरिनेछ, जानेछ र यसले भने खेलमा बाधा भने पुर्याउने छैन। यो भने एउटा पानीको पोइन्ट हो, त्यहाँबाट भने हामीले ग्राउन्डमा सिँचाइहरू गर्छौँ। यो त्यसैले यो स्टारटेक ओभलमा ड्रेनेजको पनि सुविधा छ है त। हस् त, धन्यवाद।